प्रष्ट कानुनको अभाव र जिम्मेवारी नलिने प्रवृत्तिले वीरेन्द्रनगरमा छाडा चौपाया व्यवस्थापन चुनौती बन्दै गएको छ। गाईगोरुले दुध दिन र जोत्न छाडेपछि जथाभावी छाड्ने प्रवृत्तिले वीरेन्द्रनगरका विभिन्न सडकमा चौपायाको बथान देखिन थालेपछि यसको व्यवस्थापनमा चुनौती बन्दै गएको हो। सर्वोच्च अदालतले वैशाख 8 गते पशु चौपायाको व्यवस्थापन, अभिलेख, औषधि उपचार, खानपान र संरक्षण गर्न तिनै तहका सरकारलाई आदेश नै दिएको छ। तर उल्टै बुढ्यौली उमेरमा गोठबाट लखेटिएका पशु चौपायाको दानापानी र सुरक्षा समेत हुन सकेको छैन भने ढुवानी गर्दा समेत चरम यातना दिने गरिएको छ। स्थानीय सरकार सञ्चालन ऐन अनुसार छाडा पशु चौपायाको व्यवस्थापन गर्नुपर्ने जिम्मा स्थानीय तहलाई नै दिएको वरिष्ठ अधिवक्ता डम्बर सिजालीको भनाइ छ।
त्यो स्थानीय सरकार सञ्चालन ऐन 2074को परिच्छेद 8को अनि दफा 2को 6मा पशुपन्छी छाडा छाडेको वा पशुपन्छी राख्दा वा पाल्दा लापरवाही गरी अरूलाई असर पारेको अवस्थामा समेत स्थानीय निकायले चाहिँ त्यसलाई चाहिँ हेर्नुपर्ने र न्यायिक समितिमा समेत त्यो कुरा पनि आउने र त्यसको व्यवस्थापन गाउँपालिकाले गर्नुपर्ने, नगरपालिकामा नगरपालिकाले गर्नुपर्ने व्यवस्था त्यो ऐनमा चाहिँ स्पष्ट व्यवस्था गरेको छ।
पशु चौपायालाई खान नदिने, दुःख दिने र पिट्ने जस्ता निर्दय व्यवहारमा कानुनले बन्देज समेत लगाएको छ। मुलुकी अपराध संहिताले गाई गोरु काट्न, मार्न तथा अङ्गभङ्ग समेत गर्न नपाइने र त्यस्तो नियत राखे 3 वर्षसम्म कैद र 50,000 रुपैयाँसम्म जरिवानाको व्यवस्था गरेको अधिवक्ता सिजालीले बताउनुभयो।
अपराध संहिता ऐन 2000 यो 74 आएको छ। त्यो 74को भाग 2को परिच्छेद 27 अन्तर्गत दफा 289 मै के व्यवस्था गरिएको छ भन्दा कसैले गाई वा गोरुलाई मार्ने वा कुनै चोट पुर्याउने सम्मको कार्य गराउनु गर्नु पनि हुँदैन भन्ने स्पष्ट दण्डात्मक व्यवस्थाको यहाँ चाहिँ गरेको छ। त्यो गर्यो भने पनि कसैले गाईलाई यदि उपदफा 1 अनुसारको गाई गोरुलाई मर्न गएमा, त्यस्तो चोट लागेर मर्न गएमा कसुर गर्ने व्यक्तिलाई 3 वर्षसम्मको कैद समयको व्यवस्था गरेको छ भने कुनै गाई गोरुलाई कुटी अङ्गभङ्ग पारेमा निजहरूलाई चाहिँ 6 महिनासम्मको कैद चाहिँको व्यवस्था, दुई प्रकारको व्यवस्था गरेको छ कानुनमा स्पष्ट गर्दा।
हाल कार्यान्वयनमा रहेका कानुनले मात्र सबै पशु चौपाया माथिको बर्बरता नियन्त्रण गर्न नसक्ने भन्दै सर्वोच्च अदालतले 2075 माघ 28 गते पशु कल्याण ऐन बनाउन आदेश जारी गरेको थियो। तर पशु सेवा विभागले अहिलेसम्म कानुन नबनाउँदा व्यवस्थापन र कारवाही कमजोर देखिएको अधिवक्ता सिजालीको भनाइ छ।
तैपनि स्थानीय निकायहरूले पर्याप्त यी गाईहरूको व्यवस्थापन नगरेको हुनाले सर्वोच्च अदालतमा रिट जारी गर्दा 2075 सालको माघको 28 गते जुन रिट जारी गर्यो त्यो पनि स्थानीय निकाय र नेपाल सरकार समेतलाई पनि त्यसको व्यवस्थापन गर र पशु व्यवस्थापन ऐन भनेर छुट्टै ल्याऊ है भनेर नेपाल सरकार समेतलाई नै सर्वोच्च अदालतले आदेश जारी सकेको अवस्थामा नेपाल सरकारले नि यसतर्फ केही गरेको चाहिँ कतै देखिँदैन। र अहिले हाललाई हेर्दाखेरि यो वीरेन्द्रनगरको अवस्थालाई हेर्दाखेरि पनि अहिलेसम्म यहाँ चाहिँ कान्जी हाउस बनेको यहाँ पनि अवस्था छैन। केही केही तराई बेसमा कान्जी हाउस बने तापनि त्यसको सुपरिवेक्षण नियन्त्रण नगरपालिकाकै जिम्मेवारी हो।
कुकुर नियन्त्रणका नाममा कतिपय स्थानीय सरकारले नै निर्मम तरिकाले मार्ने अभियान चलाएका दृश्य सामाजिक सञ्जालमा व्याप्त भएका छन्। पशुको पालन पोषण र संरक्षणमा लापरवाही अनि निर्मम व्यवहारको अन्त्य गरी पशुमैत्री वातावरण सिर्जनाका लागि राज्यकै दृष्टिकोण सच्चिन आवश्यक छ।